हाम्रा यहाँका अहिले म जस्तो मान्छेले 1,50,000 बोर कागती बनाएर उहाँले कुरा गर्दा मैले बाँडेखेरि कार्बनको पैसा सिडिएमको पैसा आउँथ्यो, सरकारले 40 अरब लिन्छ, विधेयक तयार भइरहेको छ, त्यो पास भयो भने पालिकासँग हामीले महानगरपालिका समन्वय गराएर 13औं शताब्दीका चिज पनि अहिले हामी पाएका छौँ, त्यस्ता कुरा हाम्रो गाउँमा अहिले पनि सुरक्षित छन्। आफ्नो पुकार राख्छु भनेर उहाँको चाहिँ घोडाघोडी तालमा विभिन्न यो त्यस्तो ठाउँ चाहिँ हाम्रो लुकेको यो त स्वर्ग हो। हामीलाई यो चेतना खट्छन्, मेरा साथीहरू खट्छन्, यहाँको दिदीबहिनीहरू खट्छन्, तर उहाँले मार्केट कन्टेनर, त्यो कन्टेनर हामी बनाउन सक्छौँ र उहाँले अगाडि बढिदिनु पर्ने। हामीले यो माटोमा हामीले यसको यो माटो हाम्रो यिनको माटो माटोमा मिसिया हेर्न चाहन्छु, पानी पानीमा छ कृष्णजी सेद्ध हो त्यो फोहोर
तपाईँ हामी आफू आफूमै स्वयम्भू छौँ भनेको मतलब नि हामी सम्पूर्ण सर्वाधिकार छौँ आफूमा, तर अरूलाई त अब सो मेनी फ्याक्टर्स धेरै कुरा छ प्रभावित गर्नलाई, त्यो बारेमा हाम्रो चाहिँ ध्यान अब जाला जाओस्। तर आजको चाहिँ जुन मैले पाएँ यहाँ एकदम राम्रो इन्टरेक्टिभ कुराकानी भयो, राम्रो भयो है। अब हामी जे सक्छौँ गरौँ, जस्तै भन्नु न अब टेक्नोलोजीमा अब जापानसँगको चाहिँ अलिकति जहाँसँग कुटनैतिक सम्बन्ध चाहिँ कसरी बिग्रियो यो चाहिँ मेरो आफ्नो अनुभव हो। जापानले अब बुद्धिस्ट कन्ट्री पनि भएको नाताले अब लुम्बिनीमा उसको ठुलो इन्ट्रेस्ट थियो। लुम्बिनी खास गरेर मायादेवीको त्यो जुन हामीले बुद्धको चाहिँ त्यो शिला पत्ता लगाउने बेलामा त्यहाँको इन्भेस्टिगेसन सबै काममा जापान सरकार उनीहरू चाहिँ इन्भल्भ थियो। डायट मेम्बरहरू पनि बराबर आउने जाने एकदम राम्रो सम्बन्ध थियो। र मायादेवी त्यो मन्दिरको रेस्टोरेसन काम पनि जापानले गर्दाखेरि थियो। त्यहाँ बेलामा हाम्रो अलिकति नेपालको चाहिँ ध्यान पुगेन, हामीले हठात अब जापानिजले ढिलो गरे के के भयो के के भयो भनेर अलिकति नेगेटिभ कुरापट्टि अब सरकारले सुन्यो लाग्यो र उनीहरूलाई एकतर्फी रूपबाट हटाएर हामी आफ्नै पैसाले आफैले बनायौँ। त त्यहाँबाट सम्बन्ध अलिकति चिसियो र फेरि जापानिजहरूको चाहिँ नेचर कस्तो छ भन्दा मुखले बोल्दैन तर भित्र चाहिँ त्यो कुरो चाहिँ खुब मनमा चाहिँ लिएर गडेर बस्छन्। मेरा पनि केही पुराना जापानिज मित्र साथीहरू छन्, उनीहरूले बोल्न त बोल्दैनन् है, तर मलाई थाहा छ जस्तै भन्नु अब बुद्धको नाताले नेपाललाई जति अब जापानले माया गर्ने, किनभने हाम्रो त फेरि संस्कृति सभ्यता यति मिल्छ, उनीहरू पनि पितृलाई मान्ने, हाम्रो भन्छ नि निहुर्ने, अब जुत्ता सुत्ता बाहिर फुकाल्ने हरेक कुरा हाम्रो त हेर्यौँ भनेदेखि धेरै कुरा नि अहिले समय छैन मिल्छ।
मिल्छ सर।
हेर्नुहोस् है, नेपाललाई माया गर्ने नै हो। त्यही कारणले गर्दा अहिले नेपाली चाहिँ श्रमिकहरू जापानमा बढेको बढै छन्। खालि सामान्य जापानिज भाषा सिकेर सामान्य उनीहरूले चाहिँ एउटा सिप सिक्यो भनेदेखि जापान जान सजिलो पनि छ, सस्तो पनि छ। मान्छे नबुझेर करोडौँ खर्च गरेर अमेरिका जान खोज्छ है, अहिले डिपोर्ट हुने चाहिँ भयो। त्यस्तै युरोपमा खतरा छ, जापानमा खतरा छैन। जापानमा जति गएका छन् ती सबै चाहिँ they are happy, उनीहरूले आफ्नो किसिमबाट त्यहाँ चाहिँ कुनै किसिमको पनि अब त्यस किसिमको भन्नु दुःख बेहोर्नु परेको भन्ने मेरो नोटिसमा छैन होला, अपवादमा त्यस्तो छ। भनेपछि यसलाई हामीले चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ ठिक छ, समय नआइकन नहुने रहेछ। सानैबाट सुरु गर्नु। यसमा हाम्रो बलायरजीको चाहिँ भन्नु न, खासै सुदूरपश्चिममा अघि सरले भन्नुभयो ल हामी कहाँ त भन्नु न हामीले यो केमिकल फर्टिलाइजर प्रयोगै नगरेको त धेरै ठाउँ छ भन्नुभयो, त्यो त स्वर्ग हो।
धेरै छ।
हेर्नुहोस् अहिले त यो कुरो प्रमाणित भयो, हामीले युवाहरूलाई ड्रग्सको चाहिँ तपाईँको भन्नु न खराब बानी लत लागेको मान्छेलाई छुटाउनु गाह्रो छ। त्यस्तै माटोमा रासायनिक मल हालेपछि त्यो त ड्रग्सै हो। हेर्नुहोस् त्यसलाई तपाईँ छुटाउनलाई चाहिँ धेरै गाह्रो छ। त्योबाट तपाईँहरू चाहिँ मुक्त हुनुहुन्छ भनेदेखि त अब खालि हामीले मनुष्यले के गर्नु पऱ्यो भनेदेखि नि, हाम्रो ईश्वरजी पनि हुनुहुन्छ, कुरा अगाडि बढेको छ। सबभन्दा सजिलो बिटुबीमा जापानिज इन्भेस्टर पनि आओस्, उसले अलिकति इन्भेस्ट गर्ने, फेरि इन्भेस्ट भन्दा सबै होइन, के इन्भेस्ट उसले गरोस्, उसले टेक्नोलोजी दियोस्, उसले अनिखेरि भन्नु न क्वालिटीको कन्ट्रोलको लागि उसले आफ्नो सर्टेन आफ्नो त्यो जे छ उनीहरूको त्यहाँको चाहिँ अब नियम सियम, त्यहाँको अब खास गरेर अब यो स्ट्यान्डर्डको चाहिँ जे छ क्वालिटीहरूको त्यो बारे हाम्रो डाक्टर रुद्रलाई धेरै थाहा छ, त्यो पनि हामी मिलाउँला।
हजुर।
उत्पादन नेपालमा हुने यो प्राइसमा बाइब्याक ग्यारेन्टी मैले गर्छु भनेर उसले भन्यो भनेदेखि त कुरो सिद्धियो नि। उत्पादन गर्दा बलायरजी जोडिदिनुहुन्छ, सबै त साथीहरू जोडिदिनुहुन्छ, यत्रो हाम्रो भन्छु न मेरो चाहिँ यसलाई हामीले के भने प्रदेश स्तरमा स्थानीय स्तरमा यसलाई लिएर जाउँला।
हजुर हजुर, स्योर सर।
हामीले भन्दा क्वान्टिटीमा सामान उत्पादन गर्ने कुरामा है त्यो पनि भन्नु न एकदम एकदम मोस्ट अर्ग्यानिक अहिलेको भन्नु जुन अहिलेको चाहिँ अब निड अफ the time.
हजुर हजुर।
भारतमा चाहिँ राम्रो के छ भन्दा प्रधानमन्त्री मोदी आफै पनि यस्ता कुराको चाहिँ सेन्सिटिभिटी बुझ्छ। उसले अहिले सुपर फुड भनेर मोरिङ्गा खान्छ है, अश्वगन्धा खान्छ है, त्यसपछि कोदोको चाहिँ मिलेट भनेर चाहिँ कोदो खान्छ हेर्नुहोस् कि उसले खाएपछि त्यसै प्रचार भयो।
कोदो खान्छ, हजुर हजुर, फापर, हजुर हजुर
मोदी नेपालको चाहिँ हाम्रो मुक्तिनाथमा आएपछि जानकी मन्दिरमा आएपछि त्यसको त प्रचार भयो नि। अब हामी चाहिँ उल्टो हेर्छौँ, ल यसले आएर के गरेर लायो भन्छौँ है।
हजुर हजुर
अब मोदी आएपछि हिजोभन्दा आज 5 गुणा 10 गुणा बढी चाहिँ भारतीयहरू मुक्तिनाथ पुग्छन्, त हाम्रो नेताहरू चाहिँ त्यहाँ पुग्दैन।
यहीँ पशुपति पुग्दैनन्, मुक्तिनाथ पुग्दैनन्। त यी सब चाहिँ हाम्रा समस्याहरू हामीले खैर आफ्नो तरिकाले गरौँला। तर हामीले जस्ट टु बिगिन विथ, जस्तै ओलिभको कुरो हो, ओलिभको यत्रो मार्केट छ, ग्लोबल मार्केट छ। ओलिभलाई हामीले ओलिभको बिरुवा बिउ जे छ त्यो दिने, त्यसको चाहिँ मिनिमम तपाईँको एउटा भन्छ त्यसलाई स्याहार सुसार कसरी गर्ने भन्नेमा चाहिँ टेक्निकल एस्पेक्टलाई अलिकति भन्छु न, हामीले चाहिँ तालिम सालिम दिने, हाम्रा चाहिँ प्राविधिकहरूलाई उनीहरूले हेरविचार गरिदिने, स्थानीय निकायलाई पनि हामी जोडौँला, उसले पनि सकेसम्म त्यसले चाहिँ पार्टिसिपेटरी एउटा चाहिँ इभेन्टमा भाग लिन्छ, सर्टेन पर्सेन्ट उसले पनि त्यसमा चाहिँ सब्सिडाइज गरिदिन्छ। त्यसरी सुरु गरौँ, के के गर्न सकिन्छ। जडीबुटी हामीले तपाईँको खेती किसानी हाई के भनेदेखि प्रडक्ट हाम्रो चाहिँ नि अलिकति हाई भ्यालु हुनु पऱ्यो, क्वालिटीको हुनु पऱ्यो। त्यो दुइटा भयो भने
Exactly sir, exactly. High value नै त्यही मात्र हो इकोनोमिक्स चाहिँ।
त्यो दुइटा चाहिँ विचार कुरा गर्नु, कालो विचार कुरा गर्नु, के के हुनसक्छ त्यो चाहिँ डिटेल हामी गरौँला।
हजुर हजुर, त्यसको लिस्ट अप गरौँ। हजुर
तपाईँले चाहिँ के भनेदेखि नि जापानिज इन्भेस्टरहरूलाई, यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ नेपाल चाहिँ भर्जिन मार्केट छ है, तिमीहरूलाई सबै सुविधा म दिलाउँछु भन्नुहोस्, ग्यारेन्टी गरिदिनुहोस् न।
हजुर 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 हजुर
तिमीलाई स्थानीय जनताको पुरा सहयोग हुन्छ, एक नम्बर एक। तिमीलाई त्यहाँ काम गर्ने चाहिँ तिम्रो चाहिँ लोकल पार्टनर चाहिँ राम्रो जेन्युइन चाहिँ बिजनेसम्यान B2B relation चाहिँ म मिलाइदिन्छु भन्नुहोस्, नम्बर दुई है।
हजुर,
बच्यो अब ऐन कानुन त सरकारले पनि कान समातेको छ त, लौ बाबा हामी चाहिँ यति संशोधन गरिसक्यो, अरू पनि गर्छु ल आउनुहोस् आउनुहोस् भन्छ, मुखले भएर त आउँदैन। तर जहिले पनि एउटा तपाईँलाई एन्सर दिन सजिलो हुन्छ। इन्टरनेसनल कम्पनी मल्टिनेसनल कम्पनी जाने के को फाइदाको लागि हेर्नुहोस्, ऊ झमेला बेहोर्न चाहँदैन, उसले त खालि फाइदा खोज्छ। म चाइना गएको बेलामा त्यहाँ क्वेसन गर्थेँ कि अलिकति, होइन कसरी यो चाइनिज चाहिँ कम्युनिस्ट कन्ट्रीमा तिमीहरू मल्टिनेसनल कम्पनी आएर चाहिँ कसरी इन्भेस्ट गर्यो भन्दाखेरि उनीहरूले हामीलाई त प्रफिट चाहियो, यहाँ झमेला छैन, यहाँ नि हाम्रो फ्याक्ट्री 24 घन्टा चल्छ, हाम्रो म्यानेजरले नि र मेटेरियल इम्पोर्ट गर्नुपर्ने इम्पोर्ट गर्छ, नभए लोकल युज गर्छ है, एक्सपोर्ट धमाधमले चाहिँ कन्टेनरमा चाहिँ पठाइन्छ, जहाजमा सिपमेन्टमा जान्छ है, इम्पोर्ट छ एक्सपोर्ट छ प्रफिट छ, मलाई त्योभन्दा बढी के चाहियो र। र लेबरले कहिले पनि आजसम्म हामी कहाँ चाहिँ बन्द हडताल भन्ने कुराको त यहाँ चाइनामा नाम पनि थाहा छैन।
एक्ज्याक्टली,
चाइनिजहरूलाई सोधेँ मैले, यति बेला किन आफ्नो राइट लड्दैन भन्दाखेरि किन लड्ने, मोर प्रोडक्सन मोर बेनिफिट भन्छ उनीहरू, त्यस्तो कन्सेप्ट नि। अब प्रोडक्सनै बन्द हो भने त हाम्रो पनि दाना रोट पनि सिद्धिहाल्यो, मेरो सब मऱ्यो म पनि त मरेँ नि भन्छ।
सत्य कुरा, सत्य कुरा।
यहाँ उल्टो छ, यहाँ तपाईँले जस्तो भन्छ उद्योग गर्नुभयो, अब तपाईँको 10जना लेबर उसलाई चाहिँ एउटा आएर उचालिदिन्छ र तेरो सबले तँलाई एक्सप्लोइट शोषण गरेर यसलाई चाहिँ बाँधेर पल्टा आजै लिइहाल्यो यसलाई।
शोषण गरेको छ
अब त्यस्तो चाहिँ त्यो नेगेटिभ बाटो त हुँदैन नि। त्यसले के भने हामीले के भने जे सक्छौँ गरौँ, हेर्नुहोस् गर्ने हामीले हो, हामीले नि अब भएन त भएन, अब हाम्रो नेताले गरेनन् हामीले गरेनौँ भनेर गर्नुभन्दा नेपालीहरू त हेर्नुहोस् विश्वभरि नि सृजनशील छन् होइन, नेपालीहरू नि मेहनती छन्, इमान्दार छन्।
मेहनती इमान्दार सबभन्दा ठुलो कुरा।
यो त विश्वभरि हेर्नुहोस्, म तपाईँ धेरै देश घुम्दाखेरि सबैले तारिफ गर्छ, तर तिमीहरू के आफ्नो देशमा चाहिँ किन गर्दैनौ भन्छ नि त, त्यसको जवाब फेरि मसँग पनि छ है। अन्त गएर चाहिँ नेपालीहरू सबै नाम कमाए। पछि माओवादीको कालपछि अलिकति भारतमा चाहिँ बदनाम भयो, ठाउँ ठाउँ मान्छेहरू मारेर अब भन्दैन साउलाई चाहिँ लुटपाट गरेर चाहिँ आउनु थालेर अलिकति बदनाम, नत्र भनेदेखि त तपाईँले जापानमा भन्नु भारतमा पनि नि सबै तपाईँको ठुला भन्दैन उद्योग प्रतिष्ठान नेता सबको घरमा नेपाली नभए घरै छैन, त्यो घरको मालिकै नेपाली छैन, मठ मन्दिर सबै अध्यात्म सबै ठाउँमा नेपाली छन्।
हजुर हजुर
हेर्नुहोस् है, यहाँसम्म कि हाम्रो बाबा रामदेवले एकचोटि बिचमा झन्डै 3-4 वर्ष अगाडि मलाई फोन गरेर लौ एमएस साहब मलाई त बर्बाद मेरो ज्यान खतरामा भयो, त्यो एकचोटि हाम्रो बालकृष्णलाई चाहिँ पैसा चाहिँ त्यो केसपछि नि मलाई 10जना चाहिँ नेपाली केटाहरू चाहिँ एकदम तपाईँको विश्वासको मान्छे पठाइदिनुहोस्। अनि किनभने त ल मेरो सबै सब कुछ त्यसैलाई जिम्मा लाउँछु, मेरो खानपान मेरो सेक्युरिटी एक केटाहरूलाई जिम्मा लाउँछु है, यहाँको मान्छेको विश्वासै छैन कुन चाहिँ मल्टिनेसनल कम्पनीले कुन चाहिँलाई चाहिँ कति करोडमा किनेर हामीलाई मार्छ थाहा छैन, तर नेपालीले चाहिँ यस्तो गर्दैन भन्थ्यो। मैले भन्न खोजेको उदाहरण नि, ठुल्ठुला नेताहरूको सबै घरमा नेपाली छ हेर्नुहोस् है, अरे फलानु नभए त म रहन थिएँ भन्छ त्यहाँको नेताहरूले, त्यति नेपालीको चाहिँ त्यस्तो गुडविल छ। तर हामी यहाँ चाहिँ गर्न सकेन, सकेन भएर त अब गरौँ न, के सुरु गरौँ। त्यसमा तपाईँको नि तपाईँको अनुभव, तपाईँको बुद्धि, तपाईँको ज्ञान है, त्यसलाई यो ठाउँमा यसरी गरौँ र अलिकति जापानिज चाहिँ इन्ट्रेस्टेड पार्टीहरूलाई पनि बोलाउनुहोस्, नेपालको चाहिँ उद्योग वाणिज्य क्षेत्रका चाहिँ अब हस्तीहरूलाई पनि हामी भेटाउँला, छुट्टै उनीहरू चाहिँ मिटिङहरू गराउँला गरेर नि B2B चाहिँ सजिलो, सरकारसँग चाहिँ अलिक टाइम लाग्छ हेर्नुहोस्, किनभने आफ्नो अनुकूलको हुनु पऱ्यो, फेरि सबैको आफ्नो स्वार्थ छ।
यो फोरमबाट सुरु गरौँ सर। हजुर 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 हजुर
यहाँ त के छ, मलाई के भन्छ नेपालमा दान गर्न आउनेलाई पनि जस्तै भन्छ नेपाललाई चाहिँ सहयोग गर्छु ल भन्यो भनेदेखि त्यसबाट मलाई के हुन्छ भने त्यो त गाह्रो छ, त्यसको जवाब त अब जस्तै भन्छ नि सिएसआरमा अलिअलि हेरिदियो भन्ने कुरा त इन्टरनेसनली चल्छ होइन, तिम्रो प्रफिटलाई तिम्रो कम्पनीको प्रफिटबाट सिएसआरमा उनीहरूले गर्ने काममा मेरो कामलाई पनि यसो हेरिदियो भनेर भन्यो भने त त्यो सम्म चल्ला।
हजुर
अब पहिल्यै चाहिँ खोज्यो भनेदेखि त त्यो सम्भव छैन आजको जमानामा।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ हामी त्यो ग्रसित छ, त्यो हाम्रो आफ्नो पाटोको चाहिँ कमजोरी भयो, त्यसलाई पछि गरौँला। अहिले आज चाहिँ हेर्नुहोस् मलाई बडा खुसी लाग्यो, हामीले समय नआइकन केही हुँदैन, समय चाहिँ अब आएको जति सक्छौँ त्यो सुरु गरौँ। त्यो जस्तै भन्नु ओलिभबाट गरौँ, तपाईँको भन्नु हाम्रो चाहिँ अब बेसारबाट गरौँ, यो मोरिङ्गाबाट गरौँ, अरू औषधि अश्वगन्धाहरूबाट गरौँ, शिलाजितबाट गरौँ है।
औषधि
त्यसलाई के भन्छ, हामीले एउटा के गर्नु पऱ्यो, एउटा पार्टीले आएर म यो मूल्यमा यो क्वालिटीको हो भने किन्छु भनेर भनिदिएपछि सिद्धियो, अरू त कलेक्सन त भइहाल्छ त।
किन्छु।
अनि जस्तै हामीले भन्नु सिन्कीको मोलमा भारतमा पठाउनु परेन, सिन्कीको मोलमा चिनमा पठाउनु परेन, हामीले नै प्रोसेस गरेर त्यसको चाहिँ मोर बेनिफिट चाहिँ हामी दिन सक्यौँ।
हजुर।
एउटा सानो उदाहरण म तपाईँहरूलाई भनौँ, म एकचोटि अहमदाबाद र बम्बईको बिचमा यस्तो ठाउँमा एउटा पुगेँ, त्यहाँ चाहिँ वैदिक अब तपाईँको हाम्रो चाहिँ भन्नु न पद्धति अनुसारले, कृषि पद्धति अनुसारले माटोमा कुनै पनि मल नहालिकन, प्राङ्गारिक पनि मल नहालिकन गडेउला जुन अब प्राकृतिक रूपबाट चाहिँ हुन्छ नि जमिन,
जमिनमा प्राकृतिक रूपमा आउने।
जमिन त्यो जर्मनमा आजीवन बिताएका चाहिँ बुढाबुढी रहेछन्। उनीहरूलाई चाहिँ के आयो एउटा विचार, ओहो हामी त आफ्नो माटोमा फर्किनुपर्छ भनेर उनीहरू चाहिँ बुढाबुढी आए, आएर त्यो ट्राइबल एरिया रहेछ, पानी एक थोपा सिँचाइ नहुने ठुल्ठुलो पोखरी खनाए है, त्यहाँ उनीहरूले रिजोर्ट बनाएर अब उनीहरूको त्यो एकदम त्यो मनन योग्य घुम्न योग्य छ। अब मोदी पनि त्यस्तै किसिमको छ, उसले उनीहरूलाई के भन्यो, तिमीहरूले गर, गरेपछि नि म मेरा चाहिँ एक्सपर्टहरूलाई तिमीहरूका एकचोटि गएर हेर भनेर सर्कुलर गर्छु, सर्कुलर गरिदियो। मोदीको सर्कुलरपछि उसको आज उसलाई मजदुर चाहिन्न। भारतका चाहिँ त्यो त्यत्रो ठुलो अब भारत देशभरिका चाहिँ कृषिका वैज्ञानिकहरू, कृषिका अधिकृतहरू चाहिँ त्यहाँ हेर्न आउँछन् र उसका चाहिँ कस्तो पद्धति बसालेको छ भन्दा ठिक टाइममा आउने, एप्रोन लाउने, जे काम गर्ने बेलामा खेतमा काम गर्ने, 2 घन्टा 3 घन्टा 4 घन्टा अधिकृतले उसको चाहिँ लेबर भएर काम गर्छन् है।
आहा।
अनि त्यसपछि उसको चाहिँ अलिकति त्यो क्वेसन एन्सरको टाइममा चाहिँ भिडियोमा अनि उनीहरूले चाहिँ क्वेसन एन्सर पनि गर्ने, डिस्कसन गर्ने, त्यो छुट्टै सेसन गर्छ। अनि विद्यार्थीहरूलाई पनि ठुल्ठुलो कलेजहरूले चाहिँ देखाउन लान्छ त्यहाँ शुल्क तिरेर। यस किसिमको चाहिँ हेर्नुहोस्, यो चाहिँ मैले आफ्नै आँखाले देखेँ।
ए हजुर हजुर
वैदिक अब तपाईँको टिचिङमा त्यस्तै छ। हामीले अहिले भन्नु न, एउटै गुरुले पहिले गुरुकुलमा सबै कुराको शिक्षा दिन्थे, आँखामा पट्टी बाँधेर मजासँग किताब पढ्थ्यो, आँखामा पट्टी बाँधेर निशाना लगाउँथ्यो है।
हजुर।
उसले तपाईँको क्यालकुलेटर नलिकन तपाईँले हामीले जानेछ, हामीले ठुलो क्यालकुलेटर दिन्छ, कति गुणा कति भागा कति प्लस कति माइनस के के भन्दै जानुहोस्, हामीले भन्दा पहिले क्यालकुलेटरभन्दा पहिले त्यो विद्यार्थीले ठ्याक्कै आन्सर भन्छ है। त्यस्तो त हामी कहाँ रहेछ नि त, तर त्यो हामीले बिर्स्यौँ। अनि मोदीले उनीहरूलाई के भन्यो भने यो त हेर बाबु, यो शिक्षा र स्वास्थ्यमा चाहिँ यति ठुलो चाहिँ संसारमा यो शक्ति छ, माफियाकरण छ, त्यसको विरुद्ध बोल्यो भने मै सिद्धिन्छु, तिमीहरूले यसलाई गर्दै जाऊ। त्यो चाहिँ अनिखेरि भन्छ धनाढ्य जुन अब हाम्रो खास गरेर अलिकति यो पटेल परिवारहरूले चाहिँ जसको चाहिँ अब युरोपमा अमेरिकामा चाहिँ आफ्ना ठुल्ठुला डायमन्ड स्टोर भएका उनीहरूले चाहिँ आफ्नो परिवारका युरोप अमेरिकाबाट अस्ट्रेलिया सबै ठाउँबाट युरोप ल्याएर एक एकजना विद्यार्थी ट्रायलको रूपमा राखेर पढाउँदैछन् उनीहरूले। त्यो चाहिँ यो शिक्षा चाहिँ यो जुन वैदिक शिक्षा छ कि।
ए हजुर हजुर।
अनि मोदीले के भनेछ भने यिनीहरूलाई 10 क्लाससम्म पढाऊ, अनि एउटा ठुलो टेलिभिजनमा विश्वभरिका राम्रा स्कुलका विद्यार्थीहरूलाई आफ्नो खर्चमा भारतमा बोलाएर कम्पिटिसन गराऊ, त्यो कम्पिटिसन जित्यो भने त्यो सर्टिफिकेट भन्यो। हेर्नुहोस् है, यो तिमीहरूको गुरुकुलको शिक्षालाई मैले यसलाई चाहिँ रजिस्टर गरेर यसलाई मान्यता दिन खोजेँ भनेदेखि नि यो बला नै थिच्छ, तर तिमीहरूले प्रमाणित गरेर देखाऊ, जुन कुरो गाह्रो कुरा छ गरेर देखायो भनेदेखि चाहिँ आफै इस्ट्याब्लिस हुन्छ। किन मान्छेले आँखाले देख्छ नि त, उनीहरूको एक्टिभिटिजहरू पनि उनीहरूले चाहिँ त्यो मजासँग रेकर्ड गरेर राखेको छ है। तर उनीहरू गाह्रो चाहिँ के छ भनेदेखि अहिले साह्रै खर्चिलो भयो, सबै विषय जान्ने मान्छे अब पाउन गाह्रो हो र त्यति खर्च गरेर मान्छेले पढाउँदै सक्थेन। पहिले गुरुकुलमा एउटै गुरुले सबै कुरो सिकाउँथ्यो, सजिलो थियो होइन। अब यी सब चाहिँ खराब, यी सब डाइमेन्सन्सहरू छ। नेपालको ठुलो हेर्नुहोस् अब भन्छ न, हामी चाहिँ अब हाम्रो स्ट्रेन्थ छ, क्यापाबिलिटी छ होइन। आध्यात्मिक चेतनाको त के भनेदेखि नि ज्ञानको केन्द्र हो नि त। हाम्रो ज्ञानले अलिअलि उपयोग गरेर अरू धेरै माथि भयो होइन। युरोपियनहरूले अमेरिकनहरूले त्यसलाई चाहिँ माथि लगे। यस्ता जापानिज हाम्रो चाहिँ मित्र हुन्, हामीले यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ त्यो चाहिँ हामीले अलिकति अब ठिक छ, तपाईँको यसमा भूमिका रहोस्, म युनिभर्सिटीसँग तपाईँको कुरा गरौँला। त्यो जुन तपाईँको त्यो कुरा गर्दा किनभने रिसर्चको लागि चाहिँ युनिभर्सिटी पनि बिचमा चाहिन्छ एउटा, हामी संस्थाभन्दा पनि युनिभर्सिटीको पनि त्यहाँ भूमिका राख्नु प्राज्ञिक हुन्छ, त्यो गरौँ।
हजुर सकिन्छ सर, सकिन्छ। एउटा हजुर चाहिन्छ चाहिन्छ। हजुर, प्राज्ञिक चिज, शैक्षिक चिजको लागि हजुर
Now the time has come, आजको समयलाई चाहिँ हामीले यसलाई चाहिँ महत्त्वपूर्ण मानौँ। तपाईँ हाम्रो भेट पनि समयले नचाहेको भए हुँदैन थियो है, अहिलेसम्म भएन। त्यसै तपाईँहरूले पनि के भने विदेश नगएर स्वदेशमै के गर्न सकिन्छ भनेर जति भाइहरू हुनुहुन्छ, जति हाम्रो युवाहरू छन्, उनीहरूलाई हामीले एउटा नयाँ यो कन्सेप्ट नि, ल बाबु यहाँ अब तिमीहरूलाई टेक्नोलोजी छ, बाइब्याक ग्यारेन्टी छ, मेहनत तिम्रो भनेपछि त गर्छ नि। हो, त्यति कामको लागि हामीले चाहिँ let us join hands and try to do something.
गर्छ सर, गर्छ।